एनटिआर गयो खोलामा, पैसा जति सबै खुस्माको झोलामा। यानि यति बेला खुस्माले धमाका मचाइरहेको छ। के कस्तो धमाका मचाइरहेको छ त? चलचित्रले आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, दर्शकहरूले साँच्चैको चलचित्रलाई कतिको माया गरिरहेका छन् त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी पल्साले कतिको धमाका मचाइरहेका छन् त जापानमा, यो विषय पनि हामीले निकै नै टिका टिप्पणी गर्नेछौँ। त्यसै गरी अरू चलचित्रहरूको अवस्था के छ त? साँच्चैकै अरू चलचित्रहरूको हरिबिजोग भएकै हो त? के साँच्चैकै एनटिआरले के गरिरहेको छ त नेपाली चलचित्र बजारमा? एनटिआरको धमाकालाई रोक्न सक्ने खुबी भएको चलचित्र को छ त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी आज त बाघ र डम्बरू जङ्गलबाट बाहिर निस्किने दिन हो रे, साँच्चै कि आज निस्केलान् त? के छ त अवस्था, के छ नयाँ अपडेट बाह्र गाउँको? यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि सर के हो यो बजारमा एउटा हल्ला छ नि, एनटिआर अनि सैफ अली खान गयो खोलामा, पैसा जति सबै खुस्माको झोलामा, यानि धीरज मगरको झोलामा भन्ने हल्ला छ, के सत्य हो?
होइन सर, यस्तो छ, अब खुस्मा फिल्मको त राम्रै छ कलेक्सन, त्यति खराब भन्न मिल्दैन, घट्न त घटेको हो तर पनि ठिकठाकै गरिरहेको छ। अब कतिपय ठाउँमा अब खुस्माको टिम नै पनि गइरहेको छन् होइन, भिजिटको लागि, हल भिजिटको लागि भने बिस्तारै जस पिकअप लिँदैछ। एउटा अब प्राकृतिक प्रकोपको समयको कारणले गर्दा चाहिँ अलिकति गिरावट आएको हो नेपाली चलचित्र क्षेत्रमा, तर पनि जस ठिकठाक अब जस गरिरहेको छ भन्नुपर्छ। हो, एनटिआरको फिल्म खोलामै भन्न चाहिँ अलि मिल्दैन, पैसा जति खुस्माको झोलामा भन्न पनि अलिकति मिल्दैन सर। यो मार्केटमा हल्ला त चलेको छ, अब फ्यानहरूले भनिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ, तर पनि कस्तो छ भने एनटिआरको फिल्म जुन देवारा छ, यो फिल्मलाई नेपालीहरूले राम्रै साथ सपोर्ट दिइरहेको पाइएको छ।
किन?
हुन त हाम्रो नेपाली फिल्मलाई सपोर्ट दिनुपर्ने हो होइन, तर हाम्रो नेपाली नयाँ चलचित्र आँखा र सानो संसारलाई जिरो सपोर्ट मिल्यो होइन। अहिले हरिबिजोग भइसकेको छ यो दुइटै फिल्मको, लाखबाट हजार पनि कमाउन गाह्रो भइसकेको अवस्था आइसकेको छ। आँखा अब आँखा र सानो संसारको त बिजोग भइसक्यो नि, यी फिल्मलाई बिजोग पारेर चाहिँ यता एनटिआरको फिल्मले अहिले राम्रै कमाइरहेको छ नेपालमा।
सयमा झरो रे भन्ने सुने।
तर यो फिल्मसँग टक्कर गर्दै होइन एनटिआरलाई हामी किसी चाहिँ कम नै भनेर चाहिँ धीरज मगर उपासना सिंह ठकुरीको फिल्म खुस्माले चाहिँ एकदम भयानक तरिकाले भिडन्त गरिरहेको अवस्था चाहिँ छ सर।
भनेपछि टक्करको प्रतिस्पर्धा छ होइन?
टक्कर टकराव चाहिँ राम्रै भइरहेको छ, एकदम बवाल टकराव भइरहेको छ, बराबरको टकराव।
ठिक छ। भनेपछि त अब भन्न मिल्छ नि त होइन र, जे भनी विदेशी फिल्मसँग होइन कति करोड कमाउने फिल्मसँग टक्कर दिएर त्यो फिल्मलाई पनि एक प्रकारले टक्करको प्रतिस्पर्धा दिएर यतिको कमाउनु भनेको खुस्मा फिल्मलाई पनि चान्चुन भन्न मिल्दैन।
खुस्मा फिल्म त चाहन्छु नै भन्ने कुरै भएन सर। खुस्मा फिल्म हेरेर त नेपालै उर्लेको हो कि, नेपालै उर्लेको बवाल कलेक्सन गरेको फिल्म हो। पहिलो हप्तामै 4 करोड 55 लाख कलेक्सन गरेको फिल्म हो। अहिलेसम्म कलेक्सन चर्चा गरौँ, फिल्मले हिजोको दिनमा, हिजो सोमबारको दिनमा करिब करिब 5 देखि 10 लाख कमाएको चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ सर। यस्तो समयमा पनि एउटा चलचित्र घरसम्म दर्शकहरू तान्नु ठुलो कुरा हो नि त, त्यो चाहिँ एकदमै राम्रै कुरा हो होइन। फिल्मले लगभग 5 देखि 10 लाख कमाएको छ। फिल्मको कलेक्सन हेऱ्यो भने कम टोटल कलेक्सन चाहिँ 5 करोड 20 देखि 25 लाख कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ।
वाइट धमाका हो कि त धमाका
रिपोर्ट बवाल हो नि त सर यो त। तर दुःखको साथ भन्नुपर्छ हाम्रो नयाँ नेपाली चलचित्र सानो संसार र आँखाहरूको चाहिँ हरिबिजोग भएको अवस्था चाहिँ छ सर।
हो। सही हो, सही हो, सही हो।
हजुर,
भनेपछि एनटिआरका फ्यानहरू पनि थुप्रै रहेछन् नेपालमा होइन?
नेपालमा एनटिआरका फ्यान पनि थुप्रै छन्। अब साउथ इन्डियन फिल्मको एउटा क्रेज छ नेपालमा।
होइन, एनटिआर त एक प्रकारले ठिक हो, साउथ इन्डियन कलाकार हो होइन, तर यो जो सैफ अली खान आयो नि त्यसपछि चलचित्रको हरिबिजोग भएको हो कि
हो होइन, यस्तो छ, अब फिल्म त त्यति उत्कृष्ट त होइन भन्ने कुरो आएको छ होइन। अब हामीले पनि हेरेका छैनौँ यो फिल्म अहिलेसम्म, हेर्न त हामी सकेसम्म चाहिँ अब हामी सकेसम्म चाहिँ अलिकति हिन्दी फिल्मलाई कमै हेर्छौँ है।
होइन? हामी त हेरिन्न यस्ता हगुवा फिल्म हामीले हेरिन्न यार।
एकदमै जस्तै पुष्पा आउँदैछ, पुष्पालाई हेर्छौँ होला, त्यस्तै टाइपको हो। नत्र पहिला हामी नेपाली चलचित्रलाई पनि साथ सपोर्ट दिने हो, हेर्ने हो, त्यसपछि बाँकी फुर्सद भयो भने बल्ल हिन्दी फिल्म हेर्ने हो है।
हो हो हो
त्यो अब कस्तो छ भने साउथ इन्डियन फिल्मको क्रेज नेपालमा छ कि, नेपालमा मात्रै नै विश्वभरि नै छ। यो एउटा त्यो अकाट्य सत्य हो।
हो
र नेपाली निर्देशकहरू, नेपाली प्रड्युसरहरू, नेपाली कलाकारहरूले पनि एउटा अब आफ्नो स्तरलाई उकास्नुपर्छ भन्ने टाइपको सन्देश चाहिँ यो सिक्नुपर्ने कुरा चाहिँ जहिले पनि रहिरहेको कुरा हो।
हो हो
तर पनि कस्तो छ भने नेपाली फिल्म कतिपय उत्कृष्ट हुँदाहुँदै पनि नचल्दा चाहिँ अलिकति रमाइलो चाहिँ नलाग्ने छ, त्यति मात्र हो अलिकति।
हो, सही हो, सही हो, सही हो।
हजुर
अनि के सर, अब पल शाहले होइन एक प्रकारले जापानमा पनि हङ्गामा मचाएका छन् रे भन्ने हल्ला छ होइन?
हजुर,
अब के हो, कतिले त के को हङ्गामा मचाउनु, पल शाहले माखो भुत्लो मारेको छैन त्यहाँ, तिमीहरू त्यत्तिकै हङ्गामा मचाऊ हङ्गामा मचाऊ भन्छौ, खासमा सत्य तथ्य कुरा के हो यसो भनिदिनुहोस् न।
होइन सर, पल शाहले जापानमा राम्रो हङ्गामा मचाएको भन्नु मिल्छ है, किनभने बाक्लो उपस्थितिका साथ चाहिँ हलमा फिल्म चलिरहेको छ, स्वागत सत्कार भव्य भइरहेको छ, एउटा राजालाई जस्तै स्वागत गरिएको छ, पुरै रेड कार्पेट प्रिमियर सोहरू चलाइएको छ, सात सातवटा सहरमा चलिरहेको छ भनेपछि त्यो भव्य नभई त त्यस्तो हुँदै हुँदैन नि।
हुँदैन नि।
हो
भव्य नभई त्यो लेभलको त्यति धेरै सहरमा अहिले यत्रा दिनसम्म चाहिँ पल्सा यति घुमेर चाहिँ होइन आफ्नो फिल्मको प्रमोसनको लागि किन जान्थे र?
हो हो
जाँदै जान्दैन नि होइन। पल्सा गएको त अहिले त रामायण फिल्मको प्रमोसनको लागि त हो नि, कुनै साङ्गीतिक कार्यक्रमको लागि गएको पनि होइनन् पल्सा अहिले, कुनै नृत्य प्रस्तुतिको लागि गएको पनि होइनन्।
हो
अहिले पल्सा भनेको वान एन्ड ओन्ली आफ्नो चलचित्र रामायणको प्रमोसनको लागि गएका हुन्। जहाँ जहाँ रामायण चल्छ पल्सा गएपछि के हुन्छ, अन्य अझै टिकट बढी सोल्ड हुन्छ र त्यसपछि फिल्मको व्यापार अझै राम्रो हुन्छ भनेर त्यही भएर गएका त हुन् होइन।
हो हो
पक्कै पनि त्यही भएर राम्रो भइरहेको छ। पल्साको एउटा खुबी विशेषता, एउटा राम्रो पक्ष के हो भने पल्सा अलिक समाजसेवी व्यक्ति हुन् कि सर।
हो
पल्सा तपाईँलाई थाहा छ जापानमा हुँदाखेरि पनि नेपालमा बाढी पहिरो आयो होइन, नेपालमै बसेका कलाकारहरूले केही पनि गरेनन्, चुपचाप बसे होइन। केही अब हुन त आफ्नो व्यस्तता होला, आफ्नो पर्सनल कुरा भयो, त्यसमा चाहिँ कसैलाई भन्ने कुरा त भएन होइन। तर पनि पल्सा यस्तो कलाकार हुन्, जापानमा थियो नि त उनी, तर पनि यो जुन बाढी पहिरोबाट पीडित भयो नि यो 3 दिनको पानीले गर्दाखेरि, यो पीडितहरूको लागि चाहिँ उद्धारको लागि सहयोगको लागि चाहिँ उनले त्यहाँबाट पनि आफ्नो टिमलाई चाहिँ खटाए कि, आफ्नो टिमलाई चाहिँ सहयोग गर्नको लागि उनले भनेका थिए।
हो
उनले पोस्ट पनि सेयर गरेका छन्, म मेरो टिमहरूद्वारा चाहिँ बाढी पहिरो पीडितलाई चाहिँ यसरी सहयोग गरेका छौँ भनेर पल्साले भनेका छन्। अब यहाँबाट के सिक्नुपर्छ भने हुन त अब सोसियल मिडियामा आफूले गरेको समाजसेवाहरू त खास एउटा हातले दिएको कुरा अर्को हातलाई पनि थाहा हुन्न भन्ने चाहिँ एउटा छ, यो चाहिँ खास सिद्धान्त त होइन। कुनै पनि दान गरिन्छ, केही चाहिँ सहयोग गरिन्छ भने त्यो खास भिडियो बनाएर ए म यस्तो उस्तो भनेर देखाउनु त राम्रो त होइन, त्यो त्यति उत्कृष्ट त मानिन्न, त्यसलाई असल दान त भनिँदैन। तर पनि एउटा उदाहरण त हुन्छ नि सबैलाई, सबैले सिक्छ नि त त्यहाँबाट होइन। उनले त्यो सेयर गरेका छन् होइन, त्यही कुरालाई पनि कतिपयले नाटक भनिरहेका छन् कि। पूजा शर्माले हिजो गर्नुभयो नि जुन चाहिँ फ्रीमा खाना खुवाउने कामहरू होइन बाढी पीडितहरूको लागि, त्यो गरेको कति राम्रो काम, सराहनीय काम हो नि त, त्यसलाई त वाह वाह गर्न पर्छ नि।
हो
अब त्यही कामको लागि पनि कतिपयले कमेन्टमा चाहिँ ए नाटक हो, यता यस्तो नाटक आफ्नो फिल्म नचलेपछि रोइलो नाटक मात्रै हो यो भनेर यसरी भनिरहेका छन् है। कति नेगेटिभिटी मान्छेहरूको है, त्यस्तो चाहिँ भन्नु उचित होइन के, त्यस
होइन, सहयोग अब सहयोग त एक प्रकारले सहयोग गर्नु राम्रो हो नि होइन, दुखी गरिबलाई होइन, दुःख परेको बेलामा होइन, दुःख परेको बेलामा चाहिँ सहयोग चाहिँ गर्नुपर्ने यसो भावना जगाइदिए हुन्थ्यो कि।
धेरै राम्रो हो, धेरै नै राम्रो सहयोग गर्नु, सहयोग गर्नुपर्छ। तपाईँको उता देख्नुहुन्न तपाईँले इन्डियामा चाहिँ अक्षय कुमारले करोडौँ सहयोग गरेको थियो कोभिडको टाइममा, बाढी पहिरोको टाइममा पनि त्यस्तै, सलमान खान, शाहरुख खान सब त्यस्तै, साउथ इन्डियाको हिरोहरू महेश बाबुहरू यिनीहरू सब एनटिआरहरू सब यिनीहरूलाई किन त्यस्तो मान्छन् थाहा छ साउथ इन्डियन इन्डस्ट्रीको जनताले?
हो त।
किनभने चाहिँ त्यहाँको जनतालाई चाहिँ केही परेको खण्डमा चाहिँ यी हिरोहरू चाहिँ पूर्ण रूपमा तन मन धन सम्पूर्ण रूपमा सहयोग गर्न चाहिँ उनीहरू तत्पर हुन्छ, किनभने उनीहरूसँग पैसा हुन्छ, कमाएको पनि हुन्छ। भने चाहिँ केही पैसा चाहिँ दान गर्दैमा, केही पैसा सहयोग गर्दैमा त के भयो त होइन, लुटेर खान पो भएन होइन, राम्रोसँग कमाएको पैसाबाट दान गरेको त धेरै राम्रो भयो नि त्यो त होइन। हो यो हिसाबले चाहिँ पक्कै पनि एकदमै राम्रो उदाहरण चाहिँ पल्सा र पूजा शर्माले देखाएकै हुन्, यो म भन्छु है। पक्कै पनि अन्य कलाकारले पनि सिक्नुपर्छ, थोरै भए पनि सानै भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग गर्दैमा फेरि भिडियो
मतलब त्यस्तो सहयोगै गर्न नसकिने त छैन नि नेपालका कलाकार होइन र?
हो सहयोग गर्न नसक्ने छैन, सहयोग गरेर फेरि भिडियो सहयोग गरेर भिडियो खिचेर चाहिँ फोटो खिचेर हाल्नुपर्छ भन्ने पनि छैन त होइन।
छैन, सो त भावना मात्रै नआएको होइन। हो,
तर सहयोग गर्नु चाहिँ एकदमै राम्रो कुरा हो, यो चाहिँ सिक्नुपर्छ सबैले भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट भएको छ। पल्साको यति धेरै फ्यान किन छन् थाहा छ? पल्साको यही कारणले गर्दा हो कि पल्सा एउटा मनको धनी व्यक्ति हुन्, मनकारी व्यक्ति हुन् होइन, परोपकारी व्यक्ति हुन्, समाजसेवी व्यक्ति हुन् होइन। उनी चाहिँ पक्कै पनि अब हँसिलो पनि छन् होइन, एकदमै चाहिँ सबैलाई सत्कार गर्ने खालको छन्, घमण्ड कतै छैन, एकदमै डाउन टु अर्थ छन्, विनम्र स्वभावका छन्। यी सम्पूर्ण कुराहरूले गर्दा नै पल्साको यति धेरै फ्यान भएको कारण त्यो हो।
सही हो, सही हो,
यो कुरा चाहिँ अन्य कलाकारले सिक्नुपर्छ, एकदमै राम्रो चाहिँ लाग्यो मलाई। र पल्साले पक्कै पनि जापानमा राम्रो गरेका छन् भन्नु चाहिँ सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, अब हामी चाहिँ बाघतिर जाउँ न त है।
बाघ जाउँ,
बाघ के छ आज? बाघ र डमरू गुफाबाट निस्केला नि त?
बाघ र डमरू गुफाबाट निस्किने आज दिन आइसक्यो सर, आयो के आयो।
पक्का पक्की हो र?
अब तपाईँले होइन सर, तपाईँ कन्फ्युजन केही छैन।
कतै कन्फ्युज त छैन नि केही?
अब भन्न त कतिपयले फेरि सर्ने हो कि डेट फेरि यस्तो हुने कि यस्तो हुने भनिरहेका छन् होइन, तर त्यस्तो हुँदैन है। तपाईँ अस्ति 12 बित्ता उफ्रिनु भएको थियो नि, आज तपाईँ 16 बित्ता उफ्रिनुहोस् के।
होइन, म त ट्रेलर नआइकन उफ्रिन्न, किन भन्दा फेरि कहिलेकाहीँ त्यस्तै हुन पनि सक्छ होइन।
ए
ट्रेलर आएपछि चाहिँ बबाल रिभ्यू आज दिन्छ है, किन भन्दा विराज भट्टको हामी पनि ठुलो फ्यान हो।
आज 2 बजे ट्रेलर आउँछ, 2:30 बजेतिर हामी रिभ्यू बनाउनु बसिन्छ। 3-4 बजेभित्रमा चाहिँ बवाल धमाकेदार रिभ्यू आउनेवाला छ 12 गाउँको। कुर्चीको पेटी बाँध्नुहोस् तपाईँले, किनभने बाघ र बाघका छोरा डमरू अब गुफाबाट निस्किसकेका छन्। योभन्दा अगाडि त तपाईँले धडधडाहट मात्रै गर्जन मात्रै सुन्नुभएको थियो कि, अब त बाघको अट्याक पनि देख्नुहुन्छ।
है भनेपछि झम्टिने हुन् सिधै बाघले।
ए ब्रुसली स्टाइलमा चाहिँ पोस्टर सेयर गरेका छन् कि विराज भट्टले, पुरै ब्रुसली बडीमा होइन, समीर भट्ट यस्तो गन लिएर बसेका छन् होइन, पछाडिपट्टि चाहिँ विराज भट्ट चस्मा लाएर पुरा टक्क गरेर होइन रिसाएर टक्क हेरेका छन् कि। त्यो हेर्दा चाहिँ टक्क अब केही न केही हुन्छ, आगो बल्छ कि यहाँनिर। अब ब्रुसली रेम्बो के के देखिने हो अब यहाँनिर हेर्दै जाउँ।
पक्कै पनि बवाल धमाका त हुन्छ नै। आज त अब यो गर्जनले नेपाली चलचित्र क्षेत्रमा कति ठुलो चाहिँ सुनामी ल्याउने हो भन्ने कुरा हेर्न बाँकी नै छ। पक्कै पनि आज बवाल हुन्छ विराज भट्टको फ्यानहरूको। अब प्रतीक्षाको घडी सकियो, अब आज चाहिँ एउटा महाउत्सव हुनेवाला छ बाह्र गाउँको ट्रेलर आएपछि।
होइन, एउटा मलाई खुसी पनि लाग्छ कि सर, किन भन्दा लगभग लगभग बाह्र गाउँको अपडेट दिएको पनि हामीले 2 वर्ष हुन लाग्यो नि त होइन, 2 वर्ष हुन लाग्यो बाह्र गाउँको अपडेट दिएको।
हजुर हो,
तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ। 2 वर्ष अगाडिबाट हामीले बाह्र गाउँको सपोर्टमा विराट भट्ट अनि समीर भट्टको सपोर्टमा कैयौँ भिडियो बनायौँ कि होइन, कैयौँ भिडियो बनायौँ हामीले। सबैभन्दा लगभग हाम्रो च्यानलमा भिडियो भएको नै बाह्र गाउँ सम्बन्धी होला है।
होला होला हो,
अब हामीले गनेका त छैनौँ, तर बाह्र गाउँ सम्बन्धी धेरै नै भिडियो छ कि, त्यो कारणले गर्दा पनि आज जुन ट्रेलर आउँदैछ नि यसको पनि आज बबाल रिभ्यू बनाउन जाँदैछौँ हामीले है।
बबाल रिभ्यू भन्न जाँदैछ।
प्रतीक्षा गर्नु होला, धमाकेदार रिभ्यू आउँछ, फाडेर राख्ने रिभ्यू आउँछ है, हो कि सर भन्नु त?
हो एकदम बबाल हो, कडा रिभ्यू आउँछ सर।
अनि तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ त तपाईँ ट्रेलर हेर्नका लागि?
म त उत्साहित त लास्टै उत्साहित छु सर। अब देखाउन मिल्दैन न त देखाइदिन्थेँ होइन, मुटु मुटु चिरेर त देखाउन मिल्दैन होइन, त्यसरी देखाउनु मिल्ने भए देखाइदिन्थेँ कि मैले सर, तर मिल्दैन होइन।
छाती यसो चिर्नु नि त, टी सर्ट फाड्नु न यसो।
यस बुझ्नु होला, मेरो मनको एउटा चाहिँ यो हुन्छ नि, के भन्छ यसलाई, मनको चाहिँ एउटा इच्छालाई तपाईँहरूले पनि बुझ्नु होला। पक्कै पनि विराज भट्टका फ्यानहरू पनि यसरी नै उत्साहित छन् होला। आज 2 बजी आउँछ, अब 24 गते पनि धेरै टाढा छैन, आइसक्यो, 15 गते आइसक्यो, अब 9 दिन मात्रै हो, 8-9 दिन होइन, 10 दिन भनौँ, 10 दिन जति छ।
छैन छैन, अब त आइसक्यो।
अब 10 दिन जतिमा चाहिँ फिल्म पनि आउँछ, त्यसपछि बवाल बवन्डर त भइ नै हाल्छ। अब यहाँ सोसियल मिडियामा मात्रै कराएर चाहिँ हुँदैन है, हलमासम्म गएर पनि विराज भट्टलाई साथ सपोर्ट दिनुपर्छ, हलसम्म गएर फिल्म पनि हेरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हो, हलसम्म दौडिनै पर्छ अब। हो, मान्यता त्यही हो होइन। विशेष गरी साइबर सेना होइन, असली फ्यान हो भनेर देखाउने बेला चाहिँ अब आएको छ है।
आइसकेको छ।
त्यसैले अब प्रतीक्षाको घडी धेरै छैन, अब धमाका मचाउनु पर्छ असोजको 24 गते बाह्र गाउँलाई लिएर है।
यस यस।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यही हो सर, नेपाली फिल्ममा माया गरौँ, नेपाली फिल्ममा साथ सपोर्ट दिउँ, सबै नेपाली फिल्मलाई हामीले हेऱ्यौँ होइन, विदेशका फिल्मभन्दा पनि मेन प्रायोरिटी हामीले नेपाली फिल्मलाई दियौँ होइन। अब खुसमा हेर्नु भएको छैन भने खुसमा हेर्नुहोस् गएर, आँखा र सानो संसार हेर्नुहोस्, राम्रो छ फिल्म होइन। त्यसै गरी अब 24 गते आउँदैछ होइन बाह्र गाउँ, त्यसपछि छक्का पन्जा 5 अनि ज्वाइँ साबी फिल्महरूलाई पनि सबैलाई साथ दिनुपर्छ, एउटालाई मात्रै होइन सबैलाई साथ दिनुपर्छ। त्यसै गरी असोजको 17 गते बेहुली फ्रम मेघौली आउँदैछ, यसलाई पनि साथ सपोर्ट दिउँ। हो, नेपाली चलचित्र माया गऱ्यो भने नेपाली फिल्म इन्डस्ट्रीको ग्रो हुनुको लागि धेरै साथ सपोर्ट मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ। यही हो मेरो अन्तिम सन्देश।
हो,
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सन्देश भिडियो रहन्छ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.